तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal, बिहानी गुड मर्निङ नेपालमा तपाईहरूलाई भव्य स्वागत गर्न चाहन्छौँ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल। बिहानीलाई हरेक दिन विशेष बनाउनको लागि हामी हजुरहरूसँग भेट्छौँ बिहानी 8 देखि 9 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ। आजको मितिको कुरा गरौँ, 2082 साल वैशाख 14 गतेको दिन रहेको छ, अप्रिल 27, 2025 सन्डे आइतबारको दिन रहेको छ र आज वैशाख कृष्ण औँसी तिथि रहेको छ। आइतबार हप्ताको साताको सुरुवाती दिन र यो सुरुवाती दिन निकै नै आज विशेष छ, किनकि आज मातातिर्थ औंसी मदर्स डे रहेको छ। सम्पूर्ण आमाहरूले हामीलाई जीवनमा मायाको मात्रै नभइकन हिम्मतको पनि परिभाषा हामीलाई हाम्रा आमाले सिकाउनु भएको छ। आमा जो आफू थाकेर पनि कहिले नरोकिनु भएकी आमाहरू, जहिले पनि आफ्नो जीवनमा कति धेरै रुनुपर्ने, कति धेरै बाध्यताहरू होला, तर हाम्रो लागि जहिले पनि मुस्कुराइरहने हाम्रा आमाहरू। हाम्रो आमा जसले हामीलाई जन्म मात्र होइन, हामीलाई आत्मबल पनि दिनुभएको छ। हाम्रो नयनकी नायिका हाम्रो आमा, आज मदर्स डेको धेरै धेरै शुभकामना हामी गुड मर्निङ नेपालबाट दिन चाहन्छौँ। आज भने मातातिर्थ औंसी देशभरि नै मनाइनेछ, जहाँ चाहिँ आफ्नो यो पर्वमा चाहिँ आमाहरूलाई चाहिँ मिठा मिठा खानेकुरा खान दिई श्रद्धासँग चाहिँ भक्तिसँग चाहिँ मनाउने चलन पनि रहेको छ। मातातिर्थ औँसीलाई देवलोक, पितृलोक र पृथ्वीलोक सबैतिर जोड्न सक्ने एउटा सेतुको रूपमा पनि लिनेछ। यस तिथिमा आफ्ना आमाहरूलाई सम्झना गर्न, भेट्न, स्नेह प्रकट गर्न अत्यन्त आवश्यक मानिन्छ। यदि आमाहरू यो लोकमा नभए, जसको आमा यो संसारमा हुनुहुन्न, उहाँले चाहिँ दान पूर्ण गर्ने अत्यन्त नै आवश्यकता हुन्छ। त्यही भएर आज आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मानको गरिएको हुँदा पनि यो दिनलाई आमाको मुख हेर्ने दिन पनि भनिन्छ। आजको दिनलाई हामीले माता तीर्थ एवं माता दिवस पनि भनेर भन्न सक्छौँ, सेलिब्रेट गर्न सक्छौँ। आजको दिनमा चाहिँ जसको मातातिर्थ औँसीको हामीले कुरा गर्दा चाहिँ छोराछोरीहरूले चाहिँ श्रद्धा, भक्ति, सम्मान गरेर आजको दिनलाई चाहिँ पक्कै पनि आफ्ना आमाहरूसँग सेलिब्रेट गरेर चाहिँ मनाइनेछ। मातातिर्थ औँसीको दिन चाहिँ काठमाडौँको थानकोट नजिकै अवस्थित रहेको माता तीर्थमा चाहिँ धुमधामसँग चाहिँ यहाँ साथसँग चाहिँ मेला लाग्ने गरिन्छ, जहाँ चाहिँ तीर्थनाथहरू चाहिँ सहभागी भएर चाहिँ मातातिर्थ चाहिँ कुण्डमा स्नान गरेर चाहिँ सेलिब्रेट गरिन्छ। हरेक वर्ष आमा नहुनेहरूले माता तीर्थमा गई त्यहाँको कुण्डमा नुहाउने र मृतक आमाको नाममा मिठा मिठा खाद्य पदार्थहरू चढाउने प्रचलन पनि कायम रहेको छ र आमाप्रतिको श्रद्धा स्वरूप माता तीर्थमा साझा आमाको मूर्ति समेत स्थापना गरेर चाहिँ सेलिब्रेट गरिन्छ आज काठमाडौँको। र काठमाडौँमा मात्रै नभइकन देशका विभिन्न ठाउँमा पनि माता तीर्थका मेलाहरू पनि लागिन्छ। यो मेलाको दिन यो हाम्रो लागि फेरि पनि एउटा रिमाइन्डर हो कि आफ्नो आमाले गरिरहेका योगदान, दिएका कति बलिदान, कति भनिएका, कति लुकाएका, कति कति धेरै नभनेका बलिदानहरू हुन्छ हाम्रो आमाहरूको जीवनमा, जुन हाम्रो लागि हुन्छ। आमा भनेको यति निस्वार्थ माया हुन्छ आमाको कि हामी जीवनमा जति अघि बढ्दै जान्छौँ त्यति नै खुसी हुन्छन् हाम्रो आमाहरू। आमा अलिकति सानो कुरा केही भनिहाल्यो भने चित्त दुखाइहाल्नुहुन्छ, तर फेरि पनि हाम्रो मायाकै लागि, हाम्रो जीवनको सक्सेसकै लागि पनि भने हेर्ने हो भने आमाहरू हरेक दिन हामीलाई त्यो हिम्मत दिइरहेको हुन्छ जीवनलाई जिउनको लागि। पक्कै पनि मदर्स डे हामीले एक दिन मात्रै होइन, हरेक दिन सेलिब्रेट गर्नुपर्छ। आमाको योगदानलाई, आमाले दिएको मायालाई हामीले हरेक दिन सम्झिनु पर्ने हुन्छ र त्यसलाई धन्यवाद मनन गर्दै हामीले आफ्नो व्यवहारमा, आफ्नो जीवनमा लिने जिम्मेवारीमा आफ्नो आमालाई खुसी दिने हरेक हामीले चाहिँ योगदानहरू आफ्नो जीवनका प्रयासहरूबाट गरिरहनु पर्ने हुन्छ। आमाले हामीले के सामान दिन्छौँ, के गिफ्ट दिन्छौँ भनेर खुसी हुने भन्दा नि आमाको मनै यस्तो हुन्छ कि हामी केमा खुसी हुन्छौँ त्यो चिज गऱ्यो भने आमा झनै दङ्ग पर्छिन्, झनै खुसी हुन्छन्। कति निस्वार्थ माया छ आमाको। तर त्यही पनि आजको यस विशेष दिनमा आमाले हाम्रो लागि गरेका कति योगदानहरूलाई धन्यवाद भन्दै धेरैजना बालबालिकाले चाहिँ आजको दिन आफ्नो आमाहरूलाई चाहिँ बाहिर लिएर गएर खाना खुवाउनेदेखि ल्याएर गिफ्ट्सहरू दिने चलन पनि निकै नै अहिलेको टाइममा बढिसकेको छ। धेरै ठाउँमा त केक पनि काटेर यसलाई सेलिब्रेट गरिरहेको हुन्छ। तर पक्कै पनि हामीले आफ्नो आमालाई के दिन्छौँ, हामीले मटेरियलिस्टिकली के दिन सक्छौँ भनेर भन्दाखेरि नि त्यो आत्माको शान्ति, त्यो आत्माको खुसी हामीले आफ्नो आमालाई दिनको लागि जीवनका जिम्मेवारीहरू हामीले आफ्नो जीवनप्रति लिनुपर्ने दायित्वलाई हामीले निकै राम्ररी मात्रै पनि लिन सक्यौँ भने हाम्रो आमा त्यतिकै नै खुसी। आज सम्पूर्णले आजको मातातिर्थ औंसी मनाउँदै हुनुहुन्छ भने आफ्नो आमाले गरेका योगदानलाई धन्यवाद भन्नुहोला। उहाँलाई धन्यवाद भनिराख्दाखेरि उहाँको जीवनलाई सहज गराउनको लागि पनि उहाँलाई पनि के कुराले खुसी हुन्छ भन्ने कुराहरू आजको दिनमा पक्कै पनि गरिदिनुहोला। आजको दिन हाम्रो आमाहरूको लागि हो, हरेक दिन हाम्रो आमाहरूको बारेमा हो, किनकि आमा बिनाको यो संसार पक्कै पनि हामी कल्पना गर्न सक्दैनौँ। आजको दिनको यो धेरै धेरै शुभकामना दिँदै भने अब अर्को चर्चातिर लागौँ, जसले हामीले डिफ्रेन्ट डिफ्रेन्ट फेस्टिभल्सको कुरा गरिरहेछौँ, नयाँ वर्षको कुरा गरिरहेछौँ, औँसीको कुरा गरिरहेको छौँ, तर यो सबै चिज सीमित भइरहेको छ कहाँ त भनेर भन्दाखेरि हामीले काठमाडौँको शैक्षिक आन्दोलनको कुरा गर्न आवश्यक छ। काठमाडौँको शैक्षिक आन्दोलन सुरु भएदेखि नै कुनै पनि फेस्टिभिटिजहरूलाई सेलिब्रेट गर्न नसकिएर चाहिँ सडकमै छन् शैक्षिकहरू र सडकमै नै शिक्षकहरू भइराख्दाखेरि यसले पक्कै पनि देशको विभिन्न तरिकाले चाहिँ स्कुल विद्यार्थीहरूमा पटक अहिले एकदमै धेरै समस्या ल्याइरहेको छ र यही समस्याको समाधान खोज्नको लागि भनेर भने पनि आइतबार आजदेखि यदि विद्यालय खोल्ने निर्देशन दिएको छ र रूपन्देही रोहिणी गाउँपालिकाले चाहिँ यदि आजबाट अनिवार्य विद्यालय चाहिँ सञ्चालन गरिएन भने गर्न सकिएन भने चाहिँ त्यसमा चाहिँ कडाभन्दा कडाइ कारबाही गर्ने चेतावनी पनि दिएको छ, जहाँ चाहिँ विद्यालय सञ्चालन नभएर शिक्षक र कर्मचारीलाई कारबाही गर्ने चाहिँ पालिकाले चाहिँ चेतावनी दिइसकेको छ। पालिकाभित्रको सबै सरकारी विद्यालयका शिक्षक र कर्मचारीलाई 2082 वैशाख 14 गतेदेखि भित्र विद्यालयमा अनिवार्य उपस्थित हुने सूचना मार्फत पनि निर्देशन गराइसकेको छ, जुन भनेको आजबाट हो। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा गत चैतदेखि गत चैतको 20 गतेदेखि शिक्षक कर्मचारी निरन्तर आन्दोलनमा रहेका छन् र लामो समयदेखि आन्दोलनले गर्दाखेरि विद्यालयमा जति पनि बालबालिकादेखि लिएर शैक्षिक भविष्यमा प्रत्यक्ष प्रतिकूल प्रभाव परिरहेको पालिकाले पनि जनाइसकेको छ। त्यही भएर रूपन्देही रोहिणी गाउँपालिकाले चाहिँ विद्यालय सञ्चालन गर्ने पर्ने निर्देशन पनि दिएको। 14 गतेदेखि शिक्षकलाई अनिवार्य रूपमा आजको दिन जुन उपस्थित भई नतिजा प्रकाशन, विद्यालय भर्ना, पाठ्यपुस्तक वितरण लगायत कार्यसहित नियमित रूपमा पठन पाठन चाहिँ अगाडि बढाउने निर्देशक दिइसकेको छ। तर यो निर्देशन दिइसक्दाखेरि शैक्षिक आन्दोलन जुन रहेको छ, शैक्षिक ऐनको माग पुरा नहुन्जेलसम्म यो शैक्षिक आन्दोलन अघि नै बढिरहन्छ भनेर पनि महासङ्घको भनाइ छ। महासङ्घले गरिरहेको यो निर्णयमा हामीले हेर्ने हो भने विभिन्न वार्ताहरू पनि भइरहेको छ, तर वार्ताहरू भए बापत पनि एउटा निष्कर्षमा नआउन सकेको कारणले गर्दाखेरि विद्यालय र विद्यार्थीहरू अलिकति अन्यलमा छन् उनीहरूको भविष्यलाई लिएर। पक्कै पनि हाम्रो हक, हाम्रो लडाइँको लागि हामी लडिराख्दाखेरि चाहिँ कसैको पनि अरूको हकलाई हनन पनि गर्नु भएन भन्ने कुरा प्राथमिकता हामी सबैको हुनुपर्छ। यहाँ जुन हाम्रो नयाँ सिजन अफ एजुकेसन सुरु हुनुपर्ने हो, स्कुल सुरु हुनुपर्ने हो, यो सबै चिज अड्किरहेको छ, किनकि कर्मचारीहरू, शिक्षकहरू भने अहिले भने आफ्नो विद्यालयहरूमा छैनन्। हामी फेरि पनि यो शैक्षिक आन्दोलनको कुरा हाइलाइट गरिरहेको छौँ, किन भन्दाखेरि यो विवादित छ। यो एकदमै नै यसले हरेक नेपालीहरूको, विद्यार्थीहरूको, विद्यालयहरूको, शिक्षकहरूको मर्मलाई ध्यानमा राखेर भए पनि यो छिटोभन्दा छिटो वार्तामा आओस् भन्ने हाम्रो पक्कै पनि यो अनुरोध छ र अनुरोध सँगसँगै आशा मानिछौँ कि कहिलेभन्दा छिटोभन्दा सल्भ हुन्छ। रूपन्देही गाउँपालिकाले लिइसक्यो इनिसिएटिभमा, निर्देशनमा के हुन्छ त भन्ने कुराको अपडेट हामी पक्कै पनि हजुरहरूलाई लिएर त आउँछौँ। तर विद्यालय बन्द गरेर विद्यार्थीहरू आफ्नो पढाइ परीक्षा दिन नपाइसकेपछि त्यसले पक्कै पनि हामीले ल्याउन सके खोजिरहेको जति पनि राइट कुरा भए पनि त्यो कतै न कतै विद्यार्थीको जीवनसँग जोडिएको हुन्छ। त्यही भएर what is right and what should be done to make it right भन्ने कुरा चाहिँ हामीले पक्कै पनि प्राथमिकता दिनुहोला भन्ने यो चर्चा गर्दै अब अर्को चर्चा गरौँ, खेलकुदको चर्चा। र खेलकुदको हिजोको चर्चा गर्नै पर्ने हुन्छ। हिजोको शनिबार विशेष थियो। शनिबार त पक्कै पनि दर्शक रङ्गशालामा एकदमै नै हामीले सेलिब्रेसन देख्यौँ, भव्यताको सेलिब्रेसन देख्यौँ, किनकि हिजो नेपाल सुपर लिगको फिनाले थियो। नेपाल सुपर लिगमा फेरि पनि जित्न सफल भएको ललितपुरलाई हामीले बधाई दिनुपर्ने हुन्छ, किनकि ललितपुरको जित यसरी रह्यो कि पक्कै पनि ललितपुर अब यस्तो टिम हुन सफल भइसकेको छ जसको नजिक कोही पनि अब आउन सक्दैन। तेस्रो नेपाल सुपर लिगको च्याम्पियन ललितपुर सिटी एफसी भइसकेको छ। ललितपुरले पोखरालाई 2-1ले पराजित गर्दै ललितपुरले आफ्नो लागि यो टाइटल जित्न सफल गरेको छ। फ्रेन्चाइज फुटबलको उपाधि जित्ने सूत्र सायद ललितपुरको सिटी एफसीले तयार पारिसकेको छ। त्यसैले पनि सिटीले नेपाल सुपर लिग एनसिएलको उपाधि मात्र जितेन, तर त्यसको रक्षा पनि गर्यो र हेर्ने हो भने अझ पुरा प्रतियोगितासम्म उनीहरूले कुनै पनि खेल पनि हार गुमाएनन्। जति बेला नेपालको फुटबल लिगको कुरा चल्नेछ, अब जतिखेर पनि त्यतिखेर ललितपुर सिटीको चर्चा हुनेछ। र हिजोको खेलको चर्चा गरिराख्दाखेरि विभिन्न खेलाडीहरू साइन भएका छन् नेपाल सुपर लिगमा र नेपाल सुपर लिगको साइन भएको खेलाडी र उहाँले के के प्राइज जित्नुभयो त्यो पनि त्यसलाई हाइलाइट गर्न निकै महत्त्वपूर्ण रहेको छ। सर्वोच्च खेलाडीको हामीले कुरा गर्ने हो भने पोखरा थन्डर्सको आयुष घलानले पाएको छन्। आयुषले 2,50,000। उत्कृष्ट गोलरक्षक पोखराको प्रिसोले पाउनु भएको छ। सर्वाधिक गोलकर्ता धनगढीका एफसी अहमद हिजाजी, प्रिसो र हिजाजीले चाहिँ सम्मान 1,50,000 पाउन सफल भएका छन्। एनर्जेटिक प्लेयर ललितपुरको सिटी मणि लामा र इमर्जिङ प्लेयर ललितपुरकै सन्तोष खत्रीले पाउनुभएको छ, जसले चाहिँ उहाँहरूले चाहिँ पाउनुभएको मणि र सन्तोषले चाहिँ 1-1 लाख रुपैयाँको व्यक्तिगत पुरस्कार पाएका छन् भने च्याम्पियन ललितपुरले चाहिँ 80 लाख र उपविजेता पोखराले 30 लाख रुपैयाँ पुरस्कार पनि पाएका थिए। पक्कै पनि ल यो जित सँगसँगै आउने जुन रिवार्ड छ त्यो रिवार्डले एउटा छुट्टै प्रोत्साहन गर्छ खेलाडीहरूलाई, किनकि उहाँहरूको मेहनत, उहाँहरूको डेडिकेसन र हार्डवर्कले गर्दाखेरिको यो जित नेपाल सुपर लिग साइन हुनको कारण पनि एउटा जित्ने टिम मात्रै नभइकन हरेक पार्टिसिपेटिङ टिम्सहरूले जुन मेहनत गर्यो र कुनै पनि लिग सक्सेसफुल किन हुन्छ भनेर भन्दाखेरि त्यो लिगमा पार्टिसिपेटिङ खेलाडीदेखि ल्याएर पार्टिसिपेटिङ कोचेसदेखि ल्याएर हेर्ने हो भने अर्गनाइजर्स सबैको भूमिका निकै महत्त्वपूर्ण हुन्छ एउटा लिगलाई सक्सेसफुल बनाउनलाई। र नेपालमा अहिले लिग र स्पोर्ट्सको जुन तरिकाले भव्यसँग सेलिब्रेट भइरहेको छ, हामीले पक्कै पनि नेपालका स्पोर्ट्समा चाहिँ एउटा हरेक व्यक्तिको रुचि र सँगसँगै यसले चाहिँ सरकारको ध्यान पनि नेपालको स्पोर्ट्सलाई बढावा दिनलाई ल्याइरहेको छ। नेपाल सुपर लिगको हिजोको शनिबारको खेल निकै भव्यतासँग अन्त्य भएको छ। फेरि पनि बधाई छ ललितपुर सिटीलाई। ललितपुर सिटीलाई हामीले बधाई दिँदै भने कान्तिपुर म्याक्समा हजुरले पक्कै पनि आइपिएलको इन्डियन प्रिमियर लिगको हरेक अपडेट्सहरू लिइरहनु भएको होला। हामीले यो दिइरहेको अपडेट्समा तपाईँलाई प्री म्याच एनालाइसिसदेखि पोस्ट म्याच एनालाइसिस सबै अपडेट दिइरहेको छौँ। र अपडेटकै कुरा गरिदिइराख्दाखेरि हिजोको खेलको पनि चर्चा गरौँ, जुन खेलमा चाहिँ कोलकाता नाइट राइडर्स र पन्जाब किङ्सको बिचमा इन्डियन प्रिमियर लिगमा भएको खेल थियो। तर शनिबार खेलको कारणले गर्दाखेरि वर्षाले गर्दाखेरि चाहिँ खेल रद्द भएको थियो। टस जितेर ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 4 विकेट गुमाई 201 रन बनाएको थियो भने शीर्ष बनाएको थियो, तर पछि वर्षा भएको कारणले गर्दा खेल त्यहीँ रुकेर चाहिँ रुक्नु पर्यो र त्यसले गर्दा खेल रद्द भयो। तर शीर्ष स्थानमा हेर्ने हो भने अहिलेसम्म आइपिएलका अपडेटमा हेर्ने हो भने शीर्ष स्थानमा रहेको गुजरात टाइटन्स, दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु समान 12 अङ्कमा छ भने पन्जाबको 11 अङ्क पुगिसकेको छ र मुम्बई र लखनऊ सुपर जायन्ट्स समान 10 अङ्कसहित छ भने पाँचौँ र छैटौँ स्थानमा क्रमशः रहेको छन् भने 9 खेलको खेल खेलेको कोलकाता 7 अङ्कसहित सातौँ स्थानमा रहेको छ र टोलीको शीर्ष 4 भित्र रहेर प्लेअफमा पुग्ने सम्भावना भने कोलकाताको लागि निकै कठिन पनि अब रहेको छ। पक्कै पनि खेलमा हारजित हुन्छ, तर यो अङ्कको तालिकाको हामीले कुरा गरिसकेपछि जति स्ट्रङ स्ट्रङ अब प्लेयर गेम हुँदैछ र यसले अब निर्धारित प्लेयर्स र टिमहरूलाई पनि चुज गर्दै लिएर गइरहेको छ। र अब कस्तो हुँदै जान्छ आइपिएलको अपडेट्स पक्कै पनि लिनुहोला, कान्तिपुर म्याक्स हेर्नुहोला। र आज।
आजको गुड मर्निङ नेपालमा हामीले चर्चा गर्नुपर्ने विषय निकै महत्त्वपूर्ण छ, किनकि यसले हाम्रो जीवनको हरेक पाटोलाई असर गरिरहेको छ र संसारको एउटा इकोसिस्टमको ब्यालेन्स गर्नलाई हाम्रो मानवीय भूमिका मात्रै के के हुन्छ होइन, त्यसमा जिम्मेवारी र जिम्मेवार सँगसँगै चाहिँ हामीले कतिसम्म चाहिँ अकाउन्टेबल हुनुपर्छ भन्ने कुराहरूको नि आज हामी चर्चा गर्दैछौँ र चर्चा गर्नलाई हामीसँग एकदमै विशेष अतिथि हुनुहुन्छ, जसलाई हामी स्वागत गर्छौँ यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी चर्चा गर्छौँ हरेक दिन हरेक समय हामीले चर्चा गरिराख्दाखेरि कुरा गर्छौँ चाहिँ अहिले कस्तो छिट्टै वाप्पै गर्मी बढिरहेको छ, फेरि वाप्प गर्मी बढिराख्दाखेरि एकैचोटि पानी पनि परिरहेको हुन्छ। त्यस्तै गरेर हामीलाई आज कति ठाउँहरू घुम्न मन लाग्छ तर पहिला जस्तो सुन्दरता नै देखिरहेको हुँदैनौँ। वरिपरि हेर्ने हो भने हामी नेचरसँग नै घुमिरहेको छौँ, तर त्यही नेचरको कारणले गर्दाखेरि हाम्रो हरेक दिनमा कसरी हेर्ने हो भने हरेक गतिविधिमा यसले इम्प्याक्ट गरिरहेको छ। यो किन गरिरहेको छ र यसको महत्त्व किन छ, हाम्रो हरेक दिनमा हामीले यसको बारेमा किन बुझ्नुपर्ने छ भन्ने कुरा आज हामी चर्चा गर्छौँ। र चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ Head of Least Developed Country Support टिमका expert, climate analytics South Asia of climate डिप्लोमेसीबाट climate change expert आज हामीसँग हुनुहुन्छ मन्जित ढकाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुड मर्निङमा स्वागत छ हजुरलाई।
हजुर, गुड मर्निङ, धन्यवाद।
मन्जितजी, बिहानैदेखि हामी जब पत्रिका हेर्छौँ नि, हरेक पत्रिका हेर्छौँ, न्युज हेर्छौँ भनेपछि कतै न कतै चाहिँ हामीले राम्रो हाम्रो पहिलाको माउन्टेन्सको फोटो देख्छौँ जहाँ टन्नै हिउँ हुन्थ्यो र अहिले त्यही माउन्टेन्स हेर्दाखेरि त्यहाँ सुक्खा छ, त्यहाँ हिउँ नै देख्दैनौँ। हिउँ देख्नको लागि, हिउँ हेर्नको लागि पनि हामी कति पर्खाइ गर्नु परिरहेको हुन्छ र हिमालहरू पहिलाको जस्तो सुन्दरै हुँदैन भन्ने अहिले पनि पत्रिका जुनै खोले पनि देख्ने यो समस्या छ। यो देख्दाखेरि अब हजुर अब एउटा क्लाइमेट चेन्ज एक्सपर्ट हुनुहुन्छ, कस्तो लाग्छ अहिलेको समयमा हिमालहरूमा त्यो सुन्दरता नदेख्दाखेरि?
हो, यो एक हिसाबले के रहेछ भने हाम्रै जिम्मेवारी है।
हजुर
विगत झन्डै झन्डै 150 वर्ष जतिमा पृथ्वीको तापमान झन्डै 1.5 डिग्री जतिले बढेछ। यसो सुन्दाखेरि 1.5 के नै फरक पर्ला र जस्तो हुन्छ, तर यो औसतमा बढ्ने होइन।
हजुर हो
र मानव एक हिसाबले 30 डिग्री हुन्थ्यो एकदमै गर्मी हुँदा काठमाडौँमा भने अब चाहिँ 31 या 32 डिग्री हुन थाल्यो होइन।
हजुर
भनेपछि त्यसले हामीलाई सामान्य असर गर्ने त छँदैछ, त्यसले कृषिमा गर्ने असर, त्यसले पानी पर्ने प्रक्रियामा गर्ने असर, त्यसले यहाँ भएका अरू जैविक विविधता सबै क्षेत्रमा असर पर्ने हुँदाखेरि र जुन यहाँले हिमालको प्रसङ्ग उठाउनुभयो त्यो वैज्ञानिक रूपमा कस्तो अत्यन्तै कम्प्लेक्स एउटा अवस्था छ भने जति धेरै तापमान बढ्छ त्यति धेरै पानी चाहिँ बाफ बन्छ।
हजुर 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 हजुर
जति धेरै पानीको बाफ बन्छ त्यो पानीको बाफको चाहिँ एउटा आफ्नो क्षमता के हुन्छ भने उसले सूर्यबाट आएको तापलाई आफैले सोसेर राखिदिने, जसले गर्दा उसले झन् तताउन योगदान गर्छ। अनि ऊ फेरि जति बढी तात्छ फेरि त्यति धेरै पानी तात्दै जाने भयो भनेपछि त्यो हामी अप्ठ्यारो चक्रमा फसिसकेको अवस्था छ अहिले।
हो हजुर। यो अप्ठ्यारो चक्रमा फसिराख्दाखेरि हरेक बिहानी सुरु गर्दाखेरि पहिला कस्तो मजाले काठमाडौँमै बसेर हामीले गणेश हिमालहरू जब हेर्थ्यौँ तब हिमालहरू देख्दाखेरि पनि कतै न कतै कतै टाढेकै देखे पनि के अरे अलिकति पनि त्यो माउन्टेन्सहरूको ब्युटी देख्न सक्थ्यौँ। तर अहिले यो दृश्यहरू हेर्नलाई हामीले एका जमानाको कथा जस्तो हुन थालिसकेको छ। हजुरले पनि त्यो डिफ्रेन्स पक्कै पनि देख्नु पाएको होला। सो यो डिफ्रेन्स देखिदिइराख्दाखेरि अहिले हाम्रो नेपालमा, नेपालले चाहिँ जब पनि क्लाइमेट चेन्जको हामी कुरा गर्छौँ, क्लाइमेट चेन्जमा त नेपालले केही नै गरेकै छैन, कस्तो क्लाइमेट चेन्ज भन्ने कुरा नै आउँछ। क्लाइमेट चेन्जमा चाहिँ नेपालको रोल कस्तो रहेको छ, योगदान कसरी दिइरहेको छ नेपालले क्लाइमेट चेन्जमा?
यहाँले हिमाल देख्ने काठमाडौँबाट भन्नुभएकोले म त्यो प्रसङ्ग अलिकति गरिहाल्छु।
हजुर
काठमाडौँबाट हिमाल नदेखिएकोमा चाहिँ दुईवटा प्रसङ्ग छ होइन।
हजुर
एउटा चाहिँ तापमान बढेकोले गर्दा हिउँ पग्लिए र नाङ्गो कालो हिमाल देखियो, खासै सुन्दरता देखिएन।
हो देखिएन।
अर्को चाहिँ हामीले प्रदूषण पनि धेरै बढायौँ है, जसले गर्दा यहाँ भएका होइन हामीसँग चाहिँ समाधानका बाटोहरू हुँदा हुँदै पनि होइन, जस्तै हिँड्नको लागि हिँड्ने बाटोहरू अलिक ठुलो बनाइदिएको भए होइन, अथवा विद्युतीय गाडीहरूलाई अझ बढी होइन प्रवर्धन गरेको भए, त्यो हुनुको सट्टा धेरै पेट्रोल डिजलका गाडीहरू धुवाँ धुलो भएकोले गर्दाखेरि पनि पोल्युसनले गर्दा पनि नदेखेको अवस्था चाहिँ रह्यो है, त्यो पनि भयो है।
हजुर यो सहरी क्षेत्रको ठुलो विडम्बना नै भइसकेको छ। हजुर
अब यहाँले जुन भन्नुभयो होइन, हाम्रो योगदान नहुँदा हुँदै पनि अब हामीलाई जलवायु परिवर्तनको कुरा गरिराख्दा चाहिँ विगत 20 वर्ष होइन 10 वर्ष अगाडि चाहिँ हाम्रो भूमिका केही छैन, हामीले गर्नै नपर्ने, यो अरूले गरेको समस्या भनेर जलवायु परिवर्तन भनेको अरूलाई प्रश्न गर्ने होइन माध्यमको रूपमा मात्रै सिकाइयो।
हो हजुर
तर वास्तवमा के रहेछ भने अब हामीले पनि जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने रहेछ। हामी कसैलाई प्रश्न गरिराख्दाखेरि आफ्नो भूमिका पनि हेर्नुपर्ने हुन्छ नि त होइन।
हजुर
हो, हाम्रो विकसित राष्ट्रहरू अथवा द्रुत गतिले विकास भइरहेका अरू विकासोन्मुख राष्ट्रको तुलनामा हाम्रो कार्बन उत्सर्जन भन्नाले गाडीबाट निस्किने धुवाँ, उद्योग धन्दाबाट निस्किने धुलो त्यो कम छ।
हजुर हजुर धुवाँ
तर कम भए पनि हामी पनि यो जलवायु परिवर्तन गराउन केही न केही योगदान चाहिँ गरिरहेको छौँ है।
एक्ज्याक्टली।
त्यसले गर्दा अब हामीले पनि जिम्मेवार भएर काम गर्नुपर्ने चाहिँ देखिन्छ।
यो हजुरले जिम्मेवारीको कुरा गरिराख्दाखेरि हजुरले लिस्ट डेभलप कन्ट्री एलडिसीको सपोर्ट टिममा भएर यसलाई लिड पनि गरिरहनु भएको छ। यो गरिराख्दाखेरि चाहिँ नेपाल एउटा लिस्ट डेभलप, नेपाल अझै लेस लिस्ट डेभलपमै छौँ अझै पनि।
हामी लिस्ट डेभलप अति कम विकसित राष्ट्र नै भन्छौँ।
अब डेभलपिङमा कहिले पुग्छौँ भन्ने त अब हाम्रो आशा छँदैछ होइन।
हजुर
लिस्ट डेभलप कन्ट्रीमा भएको नेपाल जस्तै अरू पनि त कन्ट्रिजहरू होला नि।
छन्, हजुर
हाम्रो त्यही हजुरले भने जस्तै पहिल्यै के विचार आउँछ भन्दाखेरि हाम्रो के कन्ट्रिब्युसन छ, तर हामीले प्राइस चाहिँ धेरै पे गरिरहेको छौँ भन्ने पनि यही मान्यता पनि रहेको छ। यसलाई अब हजुरले भने जस्तो पावरफुल कन्ट्रिजहरूको योगदानहरू कम्पेरिटिभली धेरै होला। सो कसको रोल धेरै कसको रोल सानो भनिराख्दाखेरि नि अब सुरुवात चाहिँ कहाँबाट गर्ने भन्ने कुरा पनि आउँदो रहेछ कि यो कन्भर्सेसनमा।
हजुर
किन भन्दाखेरि नेपालबाट जब पनि क्लाइमेट चेन्जको कुरा आउँछ हामीलाई चाहिँ के लाग्छ भन्दा यो चाहिँ फोरम्सहरू, ठुल्ठुलो इभेन्ट्सहरू, कन्फरेन्सेसमा मात्रै क्लाइमेट चेन्जको कुरा भइरहेछ कि। सो रियालिटी प्र्याक्टिकलिटी चाहिँ कहाँबाट सुरु गर्ने हो, कसले गरिरहेको छ भन्ने कुरा पनि अलिकति हाइलाइट गरिदिनु न यसमा।
हो। विगत केही वर्षको तुलनामा हेर्दा त हामीले पनि धेरै काम गरेको छौँ होइन।
हजुर।
तर यहाँले भन्नुभयो जस्तै जलवायु परिवर्तन भन्ने बित्तिकैमा अन्तर्राष्ट्रिय स्तरबाट आएको सहयोग या विदेशीले गरेको सहयोगलाई मात्रै जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम भन्ने भन्ने खालको हाम्रो बुझाइ चाहिँ एक प्रकारको साँघुरो बुझाइ हो होइन।
हो हो
उदाहरणको लागि नेपाल सरकार आफैले 3 अरब रुपियाँ लगानी गरेर होइन साझा यातायातले अहिले काठमाडौँमा 40वटा होइन विद्युतीय इलेक्ट्रिक पब्लिक बसहरू कुदाइरहेको छ। त्यो क्लाइमेट एक्सन हो है, किनभने त्यसले कार्बन उत्सर्जन बढाउनमा त एकदमै कम होइन नबढाउनलाई योगदान गर्ने भयो।
हजुर, क्लाइमेट एक्सन।
अथवा नेपालका धेरै नदीहरूमा है ठुलो बाढी आउँदैछ भने पहिले नै हाम्रा मोबाइल फोनहरूमा त्यो क्षेत्रमा छौँ भने बाढी आउँदैछ सतर्क रहनु भनेर पूर्व सूचना आउँछ, त्यो क्लाइमेट एक्सन हो है। तर हामीलाई के, हामीले वन संरक्षण सामुदायिक वनले गरेका कामहरू होइन क्लाइमेट एक्सन हो, तर हामीलाई एउटा इम्प्रेसन के भयो भने अरूले दिएको सहयोग मात्रै क्लाइमेट एक्सन हुने, हामी आफैले गरेको चाहिँ पनि कहिलेकाहीँ चाहिँ हामीले नजरअन्दाज गरे जस्तो चाहिँ देखियो होइन।
हजुर। यो नजरअन्दाज हुनुको एउटा मुख्य कारण पनि के हो जस्तो लाग्छ भने, अब हजुरले कति अग्री गर्नुहुन्छ, हामी जब पनि क्लाइमेट चेन्जको कुरा गर्छौँ हामी इन्टरनेसनल कन्फरेन्सेसहरूमा चाहिँ एकदमै तयार भएर नेपालका ठुल्ठुलो टिमहरू चाहिँ हामी पुग्छौँ। जस्तै कोपको कुरा गर्न सक्छौँ, इन्टरनेसनल अग्रिमेन्ट्सहरूको कुरा गर्छौँ।
हजुर हजुर।
नेपालले कुनै पनि त्यस्तो अग्रिमेन्ट छैन होला इन्भाइरोमेन्टसँग रिलेटेड जुन साइन गरेको छैन भन्ने कुरा पनि त्यत्तिकै नै व्यापक चर्चा पनि भइरहेको हुन्छ। इन्टरनेसनल कन्फरेन्सेसमा जाने अनि अरू कन्ट्रिजहरूलाई चाहिँ अकाउन्टेबल बनाउनको लागि पनि नेपाल पुगिरहेको हुन्छ। सो त्यो भएर पनि हाम्रो चाहिँ क्लाइमेट चेन्जपट्टि चाहिँ को रोल चाहिँ त्यति नै हो, बाहिर गएर अरू कन्ट्रिजलाई अकाउन्टेबल बनाउनु, किन कन्फरेन्सेसहरूको पार्टिसिपेसन एकदमै ह्युज भइरहेको हुन्छ। यो कति महत्त्वपूर्ण छ नेपालको भूमिका यस्तो कन्फरेन्सेसमा गएर क्लाइमेट चेन्जको कुरा गर्न, यो महत्त्वपूर्ण छ कि छैन?
महत्त्वपूर्ण छ है, किन पनि भने विशेष गरी कार्बन उत्सर्जन बढी गर्ने अथवा यो समस्या सिर्जना गर्न जिम्मेवार भएका राष्ट्रहरूलाई उनीहरूको जिम्मेवारी बोध गराउनु, उनीहरूको अब्लिगेसन प्रतिबद्धता जुन गरेका छन् पहिले, त्यो प्रतिबद्धता पुरा गर्यो कि गरेनौ भनेर प्रश्न गर्ने माध्यम त्यो मात्रै हो।
हजुर।
अनि हामी जस्तो राष्ट्रहरूको लागि चाहिँ अझ किन पनि महत्त्वपूर्ण हुँदो रहेछ भने यो जियोपोलिटिकल तरिकाले अथवा अरू तरिकाले ठुला राष्ट्रहरूसँग होइन बाइलेटरल मिटिङहरूमा बोल्न केही असहजता हुँदाखेरि त्यस्ता खालका मल्टिलेटरल फोरमहरू चाहिँ हाम्रो लागि सहयोगी हुन्छन्।
हो। हजुर।
अघि जुन प्रसङ्ग यहाँले गर्नुभयो लिस्ट डेभलप कन्ट्रिजहरू, अति कम विकसित राष्ट्रहरू 45वटा छन्, धेरै अफ्रिकामा छन् होइन, एक तिहाई जति एसियामा छन्।
इम्पोर्टेन्ट।
ती समग्र देशहरूले 45वटा देशले हालको कार्बन उत्सर्जनमा झन्डै झन्डै 3% मात्रै योगदान गर्छन् है।
हो।
तर अर्कोपल्ट फेरि G20 भनेर जुन हामी भन्छौँ 20वटा आर्थिक हिसाबमा सम्पन्न राष्ट्रहरू है, त्यसमा 10वटा विकसित राष्ट्र पर्छन्, अर्को 10वटा फेरि विकास उन्मुख राष्ट्रहरू पनि पर्छन् होइन।
हजुर।
उदाहरणको लागि हाम्रा छिमेकी राष्ट्रहरू, ती 20वटा राष्ट्रहरू लगभग 80% कार्बन उत्सर्जन चाहिँ उनीहरूको योगदान छ र उनीहरूले झन्डै झन्डै 85%, 85% ग्लोबल इकोनोमी होल्ड गर्छ। भनेपछि त्यस्तो राष्ट्रहरू जसले जिम्मेवारी लिनुपर्ने हो, आर्थिक हिसाबमा पनि जो सम्पन्न छ उनीहरूको जिम्मेवारी अलिक बढी हुन्छ भनेर भन्ने एउटा बाटो। अर्को चाहिँ हामीले गरेका केही नवीनतम कामहरू, राम्रो कामहरू, गुड प्र्याक्टिसेसहरू सेयर गर्नको लागि पनि यो इन्टरनेसनल फोरमहरू इम्पोर्टेन्ट हुँदो रहेछ।
र यो इन्टरनेसनल फोरम्सकै कुरा गर्ने भने तपाईँको यात्रा पनि त्यसरी नै सुरु भएको थियो। 2009, if I am right, you were the youngest and one of the first Nepali international diplomat जसले चाहिँ नेपाललाई चाहिँ क्लाइमेट चेन्जमा गएर चाहिँ तपाईँले रिप्रेजेन्ट गर्नुभएको थियो।
हजुर
त्यो क्लाइमेट चेन्जपट्टि मैले यस्तो गर्नुपर्छ भनेर भनिराख्दा 2009मा त्यसरी रिप्रेजेन्ट गर्दा कस्तो महसुस हुनुभएको थियो? त्यो यात्रा चाहिँ कस्तो रहेको थियो तपाईँको लागि?
हजुर, यो लगभग 2008-9 तिर हामीले यो विषय चाहिँ युवाहरूको लागि अझ महत्त्वपूर्ण रहेछ होइन भन्ने खालको एउटा महसुस गऱ्यौँ, किनभने यसको असर आउँदो पुस्तालाई अझ बढी पर्ने होइन, अहिले त भोगिरहेको छौँ।
हजुर। हजुर। हजुर।
र त्यतिखेर यो Nepalese youth for climate action भनेर युवाहरूको एउटा सञ्जाल आवश्यक पर्छ। त्यो छुट्टै एउटा एनजिओ अथवा कहीँ दर्ता गर्ने भन्दा पनि एक प्रकारको लुज फोरम चाहिन्छ भन्ने हिसाबले सुरुवात गऱ्यौँ। र त्यसमा हामीले बनाएको एउटा नियम के थियो भने 28 वर्षको उमेर भइसकेपछि चाहिँ त्यसमा नरहने। म आफैले 26 वर्ष हुँदा छोडिसकेको थिएँ है।
ए हजुर
र अहिले चाहिँ केही हामी सहयोग मात्रै गर्छौँ तर प्रत्यक्ष रूपमा इन्भल्भ हुँदैन। उहाँहरू लगभग देशको विभिन्न भागमा संलग्न भएर होइन विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, जनचेतनामूलक अरू अरू अभियानहरू।
हजुर हजुर
र म चाहिँ 2009मा जुन यो कोपनहेगनमा भएको COP 15 भनेर थियो, त्यहाँ नेपालको पहिलो युथ डेलिगेट भएर सहभागी हुने मौका पाएको थिएँ।
वाउ
त्यतिखेर त हामीलाई सिक्न अथवा यो के हुँदो रहेछ भनेर एक प्रकारले पहिलो सम्मेलन त टुरिस्ट जस्तै भइदो रहेछ होइन, यो के हो, कहाँ के छलफल होइन।
हो हो
यो अब पछि पछि जब सिक्दै गयो अन्तर्राष्ट्रिय फोरमहरू हाम्रो जस्तो देशको लागि अझ महत्त्वपूर्ण किन रहेछ भने यसको असर हामीले भोगेको छौँ होइन। जसलाई पीडा छ उसले त्यो पीडा त्यहाँ पोख्न सक्छ होइन।
हो।
भनेपछि हामी चाहिँ ग्राउन्डमा र असरहरू भोगेरै जलवायु परिवर्तनको बारेमा जिम्मेवार भएर काम गर भनेर भन्दाखेरि हाम्रो आवाज चाहिँ अरूको भन्दा अझ होइन ठुलो रूपमा चाहिँ त्यहाँ सुनिँदो रहेछ।
सो 2008देखि त्यसरी सुरु गर्नुभएको यात्रा अझसम्म हेर्दाखेरि एज अ क्लाइमेट चेन्ज, अब मैले त तपाईँलाई डिप्लोमेट पनि त भन्न मिल्दैन नि, डिप्लोमेसीमा कसरी काम गरिरहनु भएको छ त क्लाइमेट चेन्जलाई लिएर होइन। सो यो यात्रा कति राम्रो थियो, कति स्ट्रगलिङ थियो, कति च्यालेन्जिङ थियो? किनकि अगेन जब नि क्लाइमेट चेन्जको कुरा छ, पहिला त कन्सेप्ट बुझाउनै पर्नेछ, हाम्रो एभ्री डेमा के भइरहेको छ पहिला मान्छेलाई अवेर गर्नुपर्ने छ, अनि बल्ल नै हामीले चाहिँ we can talk about the issue.
हजुर हजुर
So तपाईँको लागि यो यात्रा चाहिँ कस्तो रहेको थियो, यति वर्षको यात्रा चाहिँ?
हजुर। हामीले सुरु सुरुमा चाहिँ एभिडेन्स बेस भएर आफ्नो कुराहरू राख्नलाई निकै गाह्रो हुन्थ्यो होइन।
हो,
र हामीले धेरैजसो अन्तर्राष्ट्रिय रिपोर्टहरूको आधारमा हामीलाई कस्तो असर गरेको छ, किनभने त्यो बेलामा हाम्रा हिमालहरूसँग सम्बन्धित होइन हिउँ पग्लेका जानकारीहरू पनि एकदमै कम हुन्थे होइन।
कम थियो।
त्यसलाई कम्पेयर गरेर हेर्दाखेरि अहिलेसम्म चाहिँ एउटा जलवायु विज्ञानमा पनि जुन खालको प्रगति भएको छ, नेपालकै सङ्घ संस्था विश्वविद्यालयहरूले जुन प्रकारको अध्ययन रिपोर्टहरू ल्याए त्यसले हामीलाई केही हदसम्म सजिलो बनायो है। हाम्रो राजनीतिक अथवा राजनीतिक क्षेत्रमा अझ यसमा पनि उच्च स्तरमा चाहिँ यो विषय चाहिँ केही हदसम्म पहिलेको तुलनामा धेरै हाम्रो लागि महत्त्वपूर्ण रहेछ है भन्ने पनि भयो। र जुन क्लाइमेट डिप्लोमेसीको यहाँले कुरा गर्दाखेरि यो चाहिँ क्लाइमेट चेन्जको फोरममा मात्रै होइन कि व्यापार सम्बन्धी ट्रेडको फोरममा होइन, अरू जेन्डर सम्बन्धी अरू बैठकमा होस् अथवा अरू जुनै पनि अन्तर्राष्ट्रिय छलफलहरूमा जलवायु परिवर्तन मिसिएर आइसकेपछि यी अब महत्त्वपूर्ण रहेछ, यसबारेमा केही गर्नुपर्ने रहेछ भनेर राष्ट्रिय स्तरमा पनि केही बोध चाहिँ भएको छ।
हजुर हो हजुर
तर मलाई अझै पनि नेपालको राजनीतिक क्षेत्रमा र हाम्रो उच्च स्तरमा भएको राजनीतिक नेतृत्वहरूले चाहिँ यो विषयलाई
हजुर हजुर
अझ यो राष्ट्रको विकासको अवधारणासँग जोडेर अझ धेरै हेर्नुपर्ने बाँकी छ जस्तो लाग्छ।
हजुर। तपाईँले पक्कै पनि भनिराख्दाखेरि यो डिप्लोमेसीको कुरा गरिराख्दा नै हामीले चाहिँ अरू कन्ट्रिजहरूलाई, पावरफुल कन्ट्रिजहरूसँग गर्ने नेगोसिएसन्सको लागि जुन हामीले समिट फोरम्समा रिप्रेजेन्ट गरिरहेको छौँ, आवाज राखिरहेको छौँ, त्यो त एउटा पाटो भयो। तर देशैभित्र के के हुन्छ भन्ने कुरा त हाम्रो राज्यले कसरी हेर्छ भन्ने पनि कुरा हो र राज्यको प्राथमिकता पनि यसमा कति पर्छ पर्दैन भन्ने कुरा हो। तर हामीले तपाईँले दिनुभएको कति धेरै चेन्जेस पनि रहेछ। So Nepal as a country नै क्लाइमेट चेन्जसँग लड्नको लागि चाहिँ हामीले चाहिँ ग्राउन्ड जिरोबाटै काम गर्नुपर्ने छ कि हामीसँग त्यो मोड्युल्सहरू अलरेडी प्र्याक्टिस भइरहेको छ जुन हामीले रियलाइज गरेको हो कि होइन? सो क्लाइमेट चेन्जलाई चाहिँ नेपाल एज अ कन्ट्रीले नै कोप गर्नको लागि चाहिँ के कस्ता प्रयासहरू चाहिँ हामीले कन्ट्रीमै गर्न सक्छौँ?
यो अब हामी यी बसेर हेर्दाखेरि चाहिँ धेरै कुराहरू हामीलाई चित्त नबुझ्नु स्वाभाविक हो होइन।
हजुर हो, त्यो एकदम नेचुरलै भइसकेको छ।
हाम्रो सरकारले यो गरेन या अरूले यो गरेन भन्नु नेचुरल हो। तर म चाहिँ यो 45वटा अतिकम विकसित राष्ट्रहरूसँग नजिक भएर त्यसमा पनि अफ्रिकामा भएका अति नै होइन आर्थिक हिसाबमा होइन अप्ठ्यारो परेका देशहरूसँग रहेर हेर्दाखेरि चाहिँ उनीहरू धेरैको कम्पेयरमा हामी चाहिँ जलवायु परिवर्तनमा अत्यन्तै राम्रै गरेको देशको रूपमा गनिन्छौँ होइन।
हजुर हजुर
हामीसँग नीति निर्माणको हिसाबमा त राम्रो छ, तर त्यसबाहेक पनि हामीले जस्तै हामीलाई प्राकृतिक रूपमा पनि सहयोग भयो। उदाहरणको लागि ऊर्जाको स्रोत चाहिँ हामीसँग जलविद्युत हाइड्रो पावर भएकोले गर्दा जुन चाहिँ क्लिन एनर्जीको सोर्स हो होइन, भनेपछि हामीले प्राकृतिक रूपमा पनि त्यसले हामीलाई सहयोग पुर्यायो। तर फेरि त्यो भन्दै गर्दा फेरि हामीले पनि के विचार गर्नु पर्थ्यो भने क्लिन एनर्जीको नेचुरल रिसोर्सेस नै हामीसँग त्यति धेरै हुँदाहुँदै पनि फेरि हामी दक्षिण एसियामा पहिलो पेट्रोलियम पाइपलाइन बनाउने राष्ट्र हो है।
हो
हामी चाहिँ ऊर्जाको हिसाब, ऊर्जा प्रयोग गर्नको लागि विद्युतीय गाडीहरू विश्वमा यति धेरै अगाडि बढिरहेको हिसाबमा हामीले अहिले विद्युतीय गाडीमा बढी ट्याक्स लगाउनुपर्छ भने हतार पनि भइरहेको छ है।
हो
र हामी यहाँलाई डाटा हेर्दाखेरि गत वर्ष मात्रै राष्ट्र ब्याङ्कको डाटा हेर्दाखेरि हामीले 3 खरब रुपियाँ जतिको पेट्रोलियम पदार्थ किनेको छौँ, जुन वर्ष चाहिँ फेरि हाम्रो कुल निर्यात टोटल एक्सपोर्ट 1.5 खरब जतिको मात्रै छ।
हजुर।
भनेपछि पेट्रोलियम पदार्थलाई हामीले 2% 5% मात्रै घटाउँदै लिएर जाने हो भने हामीसँगै पैसा धेरै बचत गरेर यस्ता खालका कामहरू गर्न सकिन्छ।
वाउ, यो गरिराख्दाखेरि अब हजुरले हाइड्रो पावरको कुरा पनि जोड्नुभयो, अब जुन मैले जोड्नै पर्ने हुन्छ, नेपालको भविष्य तपाईँले चुज गर्नुभयो भने केमा चुज गर्नुहुन्छ, हाइड्रो पावर, सोलर कि विन्ड?
हो, अत्यन्तै इम्पोर्टेन्ट है प्रश्न।
हजुर, चुज गर्नु सक्नुहुन्छ एउटा?
म अलिकति एक्सप्लेन गर्नुपर्ने हुन्छ यसमा है, किनभने यो चाहिँ एनर्जी सोर्समा डाइभर्सिटी चाहिन्छ हामीलाई होइन।
हजुर, पक्कै नै। हजुर।
हामीले हाइड्रो पावर मात्रै गऱ्यौँ भने अहिले के छ त भन्दा जलवायु परिवर्तनको असरहरू बढ्दै जाँदाखेरि धेरै, जस्तै अस्ति पनि जुन हाम्रो असोजमा आएको ठुलो बाढीले होइन लगभग 6वटा जति हाइड्रो पावरमा क्षति पुर्यायो, लगभग 100 मेगावाट जति चाहिँ केही समयको लागि होइन बन्द भयो। भनेपछि एउटामा मात्रै डिपेन्ड हुँदाखेरि होइन हामीलाई चाहिँ त्यस्ता खालका केही अप्ठ्यारो पर्न सक्छन्। जस्तै यसको उदाहरणको लागि हाम्रो घरमा चाहिँ विभिन्न खालका आय स्रोत भएको, कसैले हामीले व्यापार गर्छौँ, कोही जागिर खान्छौँ होइन, कोही विदेशबाट चाहिँ पैसा कमाइराखेको छौँ भने होइन व्यापार बिग्रो भयो भने पनि अरू दुईवटा स्रोतबाट त परिवार चलिरहेको छ।
हजुर।
भनेपछि हाम्रोमा त्यो एनर्जी डाइभर्सिटी चाहिँ हुन आवश्यक छ। अहिलेको केसमा यहाँले सोध्नुभएको प्रश्नमा चाहिँ हाइड्रो पावरमा हामीले केही हदसम्म राम्रो गरिसक्यौँ, अब चाहिँ सोलर विन्डहरूमा धेरै छिटो अगाडि बढ्नुपर्ने आवश्यक छ, एकदमै छ।
सो पोटेन्सियल छ। सो यो पोटेन्सियल्सहरूलाई हामीले एक्सप्लोर गरेर अगाडि लिएर गइराख्दाखेरि चाहिँ पक्कै पनि अगेन यसमा चाहिँ हामीले कसरी काम गर्ने भन्ने कुरा आउँछ, किनकि यो बिग चेन्जेसहरू हो। सो नेपालको हाइड्रो पावरको अहिले जुन हाम्रो त स्ट्रेन्थ पनि रहिरहेको हाइड्रो पावर र सँगसँगै सोलर र विन्डको अल्टरनेटिभ्स लिएर आउनुलाई चाहिँ हामीले कस्तो खाले कामहरू गऱ्यौँ भने चाहिँ यसलाई सँगसँगै प्रायोरिटाइज गरेर लिएर जान सक्छौँ जस्तो लाग्छ हजुरको विचारमा?
हो, यो अहिलेसम्म हामीले बनाएको जलविद्युतमा के छ भने कति पानी पर्यो होइन अहिलेसम्म र त्यो एरियामा कति पानी पर्छ त्यसको उपलब्धताको त्यो जानकारीको आधारमा यति मेगावाट हामी हाइड्रो पावर उत्पादन गर्छौँ भनेर भन्छौँ है।
हजुर। हजुर। हजुर।
तर पृथ्वीको तापमान 1.5 डिग्री, 2 डिग्री, 3 डिग्री बढ्दाखेरि पानी कति कम हुन्छ होला अथवा एकैचोटि कति ठुलो पानी परेर संरचना भत्काउँछ होला, त्यो चाहिँ अध्ययन गरेको हुँदैनौँ।
हो हो।
भनेपछि भविष्यमा चाहिँ हाइड्रो पावरमा धेरै अप्ठ्याराहरू पर्ने सम्भावना छन् है।
जुन चाहिँ नेचरकै च्यालेन्जले गर्दाखेरि, किन पानीको
नेचरको च्यालेन्ज, तर नेचरलाई ह्युमन एक्टिभिटीले गरेको च्यालेन्ज होइन है।
च्यालेन्ज, अब त्यसमा पनि अझै विस्तृत छलफल गर्नुपर्छ। हामीले गरेको इम्प्याक्टले गर्दाखेरि अब हामीले जसलाई अहिले सोर्स अफ इन्कम भनिरहेको छौँ त्यो सोर्स पनि हामीसँग बाँकी हुन्छ कि हुँदैन फ्युचरमा के छ भन्ने कुरा अझै हामी विस्तृत छलफल गर्छौँ, तर यो छोटो ब्रेकपछि।
एक्ज्याक्टली।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामी आज चर्चा गर्दैछौँ क्लाइमेटको impact with climate change expert Manjit Dhakal. Manjit, हामीले भर्खरै ब्रेकमा जानु अघि पनि के कुरा गरिरहेको थियौँ भनेर भन्दाखेरि नेचर र मानवीय कारणले गर्दा गरेको, नेचरको त जे पनि नेचर त एक तरिकाले रिजल्ट दिइरहेछ, के को रिजल्ट? हाम्रो एक्टिभिटिजको रिजल्ट। हामी अझै अलर्ट छौँ कि छैनौँ जस्तो लाग्छ तपाईँलाई? किनकि अझै पनि हामीले चाहिँ नेचरको जब पनि कुरा आउँछ यो चाहिँ अरू कसैको काम हो, हाम्रो होइन भन्ने एकदमै सोच छ, मान्यता छ र चर्चा पनि त्यसको बारेमा त्यसरी नै हुन्छ। जस्तै फर इक्जाम्पल मैले दिन चाहेँ, धेरै जस्तो हामीले चाहिँ जब पनि राजनेताहरू हुन्छ, नेतृत्वमा भएका व्यक्तिहरू हुन्छ, उहाँले चाहिँ हामीले गरेको कामै होइन यो, हामीले यसमा त्यस्तो गर्नै पर्दैन, डेभलप कन्ट्रिजहरूले गर्छन्, त्यसको प्राइस हामीले तिरिरह भन्ने कुरा सुनिराख्दाखेरि चाहिँ क्लाइमेट चेन्जमा साँच्चै कि हाम्रो केही रोल छैन भन्ने कुरा पनि हामीले चाहिँ बुझिरहेको हुन्छौँ। You agree with this?
म एग्री गर्दिनँ है।
हजुर।
म let me explain that है। किनभने हामीलाई पनि सिकाउँदाखेरि एक प्रकारले म सिकिराख्दाखेरि जलवायु परिवर्तन के हो भनेर बुझिराख्दाखेरि यो हाम्रो यो चाहिँ होइन एक प्रकारले यो नखाएको विष लागेको होइन, अथवा यो जिम्मेवारी नै हाम्रो होइन भनेर अरूलाई प्रश्न गर्ने हिसाबले मात्रै यो विषयको बारेमा धेरै लियो।
हो।
त्यसले के भएछ भने म विभिन्न जिल्लाहरूमा जाँदा होइन त्यहाँको पत्रकार साथीहरूसँग कुरा गर्दाखेरि होइन लोकल त्यहाँको स्थानीय राजनीतिक नेतृत्वसँग कुरा गर्दाखेरि जलवायु परिवर्तन भनेको एउटा राम्रो भाषण गर्ने कार्यक्रममा र अरूको जिम्मेवारीको बारेमा प्रश्न उठाउने मात्रै रहेछ। तर हामीले के महसुस गर्नुपर्छ भने जस्तो असोजमा काठमाडौँमा भएको ठुलो बाढी होइन, त्यस पछाडि थामेमा आएको चाहिँ हिमताल विस्फोट भएर होइन त्यहाँको एउटा गाउँ नै होइन जुन होइन पुरिएको अवस्था, अथवा यस्ता अनगिन्ती उदाहरणहरू मेलम्चीमा हामीले भोगिरहेको समस्या, ती हरेक समस्याहरूमा हामीलाई कसैले पनि अन्तर्राष्ट्रिय समुदाय आएर सहयोग गर्दैन होइन, गर्ला पछि हामी प्रपोजल लेखेर होइन उनीहरूसँग धेरै त्यो लामो प्रक्रियामा जान्छ।
दिएर बल्ल एउटा ग्रान्ट जस्तो।
इमिडिएट रेस्पोन्स भनेको हामीले आफै नै गर्ने हो। ठुलो बाढी आउँदाखेरि होइन जनधनको क्षति हुँदाखेरि होस् होइन, अथवा ठुलो गर्मी हुँदाखेरि पानी वितरण गर्दाको कुराहरू होस्, अथवा जाडो हुँदाखेरि कम्बल बाँड्दै होइन न्यानो बनाउँदै जाने। भनेपछि जलवायु परिवर्तनको समस्या चाहिँ हामी आफैले समाधान गर्ने बाटो बनाउने हो। त्यसमा अन्तर्राष्ट्रिय समुदायको जुन भूमिका छ, उनीहरूको प्रतिबद्धता जनाएका अब्लिगेसन छ, त्यसमा उनीहरूलाई प्रश्न गर्दै जिम्मेवार बनाएर लिएर आउने हो र हामीले गरेको कामलाई उनीहरूबाट अझ त्यसलाई थप अगाडि लिएर जाने हो।
हजुर।
तर उनीहरूले दिएर मात्रै हामी सुरु गर्छौँ भन्यौँ भने चाहिँ हामीलाई यसको असर अझ गम्भीर रूपमा पर्ने देखिन्छ।
हो, पक्कै पनि असरकै कुरा गरिराख्दाखेरि 2025 को लागि इन्टरनेसनल स्टडिजहरूको एक्सपर्ट्सहरूको अनुसार साउथ एसियामा यसपालिको वर्षा चाहिँ अत्याधिक हुनेवाला छ भनेर अलरेडी हामीले चाहिँ त्यस्तो खाले रिपोर्ट रिसर्चेसहरू आइरहेको, न्युजहरू पनि आइरहेको छ। यो 2025 साँच्चै के भन्ने हो भने वेदर प्याटर्न चेन्जेसको लागि कस्तो रहनेछ? स्पेसली नेपालमा के एक दिनको वर्षाले काठमाडौँ कुन सिचुएसनमा पुग्यो भन्ने त हामीसँग टन्नै उदाहरण छ। सो अबको 2025को अबको वर्षाको मौसम अत्याधिक गर्मी जुन बढ्दैछ, यो कतिसम्म सिरियस हुन लागेको छ जस्तो लाग्छ अनि कस्तो तयारी हामीले गर्नुपर्छ जस्तो लाग्छ?
गत वर्ष 2024 चाहिँ अहिलेसम्मको सबैभन्दा तातो वर्षको रूपमा गणना भयो र त्यो 24 थिएन, 23 पनि त्यही थियो, 23भन्दा बढी 24 भयो, अब 24भन्दा बढी 25 पनि त्यसरी नै तातो वर्षको रूपमा काउन्ट हुने स्थितिमा अगाडि जाँदैछ भनेर प्रक्षेपण गरिएको छ होइन।
हजुर, त्यो बढी 25 हुन्छ।
त्यो भनेको के हुन्छ त भन्दा यहाँले जुन भन्नुभयो बढी पानी पर्ने, समग्रमा वर्षभरिमा बढी पानी नपर्न सक्छ, तर छोटो समयमा ठुलो पानी होइन एकदम विषम वर्षा हुँदाखेरि के हुने भयो त भन्दा त्यो फेरि जोडिएर हाम्रो सहरीकरणसँग जोडिएर आउँछ। काठमाडौँको अवस्थामा जुन असोजमा आएको ठुलो बाढीलाई म आफै पनि होइन एउटा टिममा रहेर अन्तर्राष्ट्रिय टिम होइन विज्ञहरूसँग बसेर हामीले अध्ययन गऱ्यौँ। काठमाडौँमा विगत 25 वर्ष जतिमा जुन प्रकारको सहरीकरण होइन एक प्रकारको तीव्र अथवा केही अव्यवस्थित सहरीकरण भयो त्यो पनि जिम्मेवार थियो है काठमाडौँमा आएको क्षतिको लागि। तर त्यो सँगसँगै पृथ्वीको तापमान झन्डै झन्डै 1.4 डिग्री जति बढ्दाखेरि 18% त्यस्तो खालको क्षति चाहिँ बढाइदिएको रहेछ होइन।
हजुर
भनेपछि यसलाई हामी कम्पाउन्डिङ इफेक्ट भन्छौँ। अब धेरै क्षेत्रमा अरू हामीले हाम्रा विकासका प्रक्रियालाई अव्यवस्थित तरिकाले अगाडि बढाइराख्दाखेरि है र जलवायु परिवर्तनले त्यसलाई अझ स्केलेट गरिदिने खालको चाहिँ अवस्था छ।
हजुर
र त्यो चाहिँ अहिले अब यो वर्ष पनि हामीले हेर्दाखेरि कृषिमा सबैभन्दा ठुलो असर होइन। अब नेपालकै प्रसङ्गमा हामीले हेर्ने हो भने चाहिँ हाम्रो अर्थतन्त्रका मुख्य स्रोतहरू होइन कृषि प्रधान देश कृषि होइन, हाइड्रो पावर, टुरिज्म, यो तिनवटा क्षेत्रमा जलवायु परिवर्तनको अत्यन्तै ठुलो असर गर्ने देखिन्छ। र चौथो क्षेत्र हामीले विचार नगरेको र हामीलाई आर्थिक हिसाबमा अत्यन्तै सहयोग पुर्याएको क्षेत्र चाहिँ रेमिटेन्स।
हजुर हजुर
विश्वमा सबैभन्दा बढी तापमान वृद्धि चाहिँ मिडल इस्टमा छ र नेपालको 80% कामदार मिडल इस्ट र मलेसियामा छ।
हजुर हजुर।
भनेपछि हामीले त्यो क्षेत्रमा मात्रै तापमान वृद्धि हुँदाखेरि पर्ने असरले नेपाललाई गम्भीर असर पुर्याउन सक्छ। त्यसैले गर्दा पनि अघि जुन यहाँले कुरा गर्नुभयो क्लाइमेट डिप्लोमेसी, हामीले अब भनेको हाम्रो देशमा मात्रै होइन कि अन्तर्राष्ट्रिय समुदायमा जहाँ नेपालीहरू धेरै छन् र जहाँबाट हामीलाई होइन आय स्रोतहरू पठाइरहेका छन् त्यहाँ पनि विचार गर्नुपर्ने अवस्था छ।
वाउ, तपाईँले त्यो कस्तो कहाँसम्म पनि गरेर हामीलाई टच हुँदो रहेछ क्लाइमेटको कुरा भन्ने कुरा गरिराख्दाखेरि चाहिँ डर पनि लाग्ने रहेछ क्या, किनकि नेचरसँगको लडाइँ त सजिलो पक्कै हुँदैन। हाम्रै ह्युमन एक्टिभिटिजकै कारणले गर्दाखेरि नेचर हामीसँग रिसाइरहेको छ, त्यही भएर यसलाई हामीले कन्ट्रोल गर्न सकेको छैनौँ। तर यति धेरै नेचरको समस्या बढिराख्दाखेरि के अब हामीले सक्छौँ त नेचरलाई यो क्लाइमेट चेन्जको इम्प्याक्टलाई कन्ट्रोल गर्नको लागि?
हो, यो हामीले पनि एउटा के जिम्मेवारी हुनुपर्छ भने फेरि यो निराशाजनक कुरा गरेर मात्रै पनि भएन होइन, भएन है।
भुल भएन। एक्ज्याक्टली।
समाधानका उपायहरू छन् र भइरहेको पनि छन् है। 2015मा यो अन्तर्राष्ट्रिय डिप्लोमेसीले कसरी सहयोग गर्यो भनेर हामीले हेर्दाखेरि 2015मा पेरिस एग्रिमेन्ट भनेर जुन आयो होइन, त्यतिखेर पृथ्वीको तापमानलाई 1.5 भन्दा बढ्न नदिने है भनेर सहमति जनाए राष्ट्रहरूले।
हजुर हजुर हजुर
हो, केही राष्ट्रहरूमा भएका राजनीतिक परिवर्तनले कोही बाहिर रहे कोही भित्र आए होइन, तर त्यो प्रक्रियामा त्यतिखेर पृथ्वीको तापमान झन्डै झन्डै 4 डिग्रीसम्म बढ्छ है भनेर अनुमान गरिएको थियो। तर त्यतिखेर र अहिलेसम्म आउँदा राष्ट्रहरूले गरेका प्रतिबद्धताहरू कार्बन उत्सर्जन घटाउन होइन, पेट्रोलियम पदार्थ कोइलाको प्रयोगलाई कम गर्छु भनेर गरेका प्रतिबद्धताहरूलाई हेर्दाखेरि आजको समयमा हामीले हेर्दा पृथ्वीको तापमान 2.6 डिग्री जति मात्रै बढ्छ है, बढ्यो भने पनि भन्ने छ।
हजुर
भनेपछि केही परिवर्तन त हामीले ल्यायौँ, 4 डिग्रीबाट 2.6सम्म सीमित गर्न सक्ने क्षमता रहेछ अन्तर्राष्ट्रिय समुदाय एक ठाउँमा बसेर काम गर्दा। अब त्योभन्दा अझ बढी गर्नुपर्नेछ।
हजुर
विज्ञानले के भन्छ भने होइन, अन्तर्राष्ट्रिय यो क्लाइमेट साइन्सले अब चाहिँ राष्ट्रहरूले अलिक अनकन्भेन्सनल तरिकाले सोच्नु पर्यो, राजनीतिक नेतृत्वहरूले यो चाहिँ एक प्रकारको होइन पृथ्वीको सङ्कट नै हो भनेर हेर्नु पर्यो। छोटो समयमा हुने आर्थिक वृद्धिलाई मात्रै नहेरेर समग्र मानवतालाई नै विचार गरेर अब काम गर्ने हो भने अझै पनि सम्भव छ भनेर चाहिँ भनिएको छ।
हजुर हजुर, पक्कै पनि सम्भावना बोक्नु पनि हाम्रो लागि महत्त्वपूर्ण हो, किनकि हामीलाई त आशा त चाहियो नि।
हजुर,
तर यो आशामा निराश गर्ने पनि वर्ल्ड लिडर्स हुन्छ। जस्तै डोनाल्ड ट्रम्पको कुरा गरौँ, आजको दिनसम्म पनि उहाँले क्लाइमेट चेन्जलाई रियलै नमानिरहेको र उहाँले प्रेसिडेन्सी लिइसकेपछि चाहिँ क्लाइमेट चेन्जमा धेरै जुन युएसको रोल रहेको छ वर्ल्डको क्लाइमेट चेन्जमा पनि धेरैवटा चिजहरूमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ ब्याक अफ गरिरहेको छ। सो अनि घरिघरि climate change is a hoax भनिराख्ने statement दिइराख्दाखेरि यति ठुलो वर्ल्ड लिडरले यसको इम्प्याक्ट चाहिँ क्लाइमेट चेन्जमा काम गरिरहेको व्यक्ति कन्ट्रिजलाई चाहिँ कसरी हुन्छ जस्तो लाग्छ? फर्स्ट अफ अल त you agree with what Donald Trump says? Of course you don't, right?
पक्कै पनि एग्री गर्दिनँ होइन।
हजुर
यो उहाँको पहिलो कार्यकालमा पनि होइन, उहाँले चाहिँ यो पेरिस एग्रिमेन्ट भनेर जुन थियो जलवायु परिवर्तनको, त्यसबाट बाहिर निस्किनु भएको थियो होइन।
हजुर हजुर
तर अमेरिका चाहिँ बाहिर रहेको अवस्था थियो। तर एउटा रमाइलो प्रसङ्ग के रह्यो भने अमेरिका जस्तो शक्तिशाली राष्ट्र चाहिँ त्यो एउटा सबैले मानेको होइन अन्तर्राष्ट्रिय फ्रेमवर्कबाट बाहिर निस्किँदा पनि अरू राष्ट्रहरूले त्यसलाई फलो गरेनन् है।
हो, गरेन।
र पेरिस एग्रिमेन्ट आफैमा कति रेजिलेन्ट रहेछ भन्ने त्यतिखेरै देखियो।
हजुर
हो, यो दोस्रो कार्यकाल अलिक होइन अलिक नयाँ अथवा अलिक आक्रामक तरिकाले आउनुभएको छ होइन।
हजुर आइरहेको छ।
यसले समग्र विश्वलाई असर गरेको छ।
हजुर
कार्बन उत्सर्जनको हिसाबले ऐतिहासिक रूपमा सबैभन्दा बढी, हालको कार्बन उत्सर्जनको हिसाबले दोस्रो ठुलो होइन, आर्थिक हिसाबको आर्थिक होइन दृष्टिकोणबाट हेर्दाखेरि सबैभन्दा सम्पन्न राष्ट्रले केही ब्याक हुँदाखेरि यसको असर त पर्ने नै देखिन्छ। तर फेरि अमेरिकाको आफ्नै त्यहाँको राजनीतिक माहौल हेर्दाखेरि यस्ता खालका सन्धिबाट भित्रिने बाहिरिने प्रक्रिया चाहिँ चलिरहेको छ होइन।
हजुर हजुर
सम्पूर्ण विश्वका नेतृत्वहरूले चाहिँ छोटो समयमा पाउने एउटा आर्थिक लाभभन्दा पनि अलिक लङ टर्ममा होइन के उपलब्धि हुन सक्छ भनेर हेरिदिनु भयो भने सायद सबैको लागि सहयोगी हुन्थ्यो होला।
या लङ टर्म बेटर होला। त्यही भएर पनि हामी अहिलेको समयमा सस्टेनेबिलिटी र कोलाबोरेसनकै कुरा गर्छौँ, किनकि त्यही नै हो फ्युचर भन्ने कुरा पनि गरिरहेको छौँ र यसलाई कति प्राथमिकता दिन्छौँ। र यो ठुल्ठुलो डेभलप कन्ट्रिजहरूले कतै न कतै या डेभलप लिडर्सहरूले यसलाई सिरियसली नलिराख्दाखेरि नेपाल जस्तो साउथ एसियन कन्ट्रीहरू चाहिँ जहिले पनि क्लाइमेट चेन्ज नेचरको कुरा गरिराख्दाखेरि यसमा फाइट गर्ने मेकानिजम पनि हामी कन्ट्रिजहरूको अलिक बेटर र स्ट्रङ्गर पनि छ भनेर भनिन्छ। हजुरले चाहिँ यसमा चाहिँ what world can learn from South Asian countries पनि भन्न सक्नुहुन्छ?
हो, हामीले जस्तै अब हाम्रोमा पानीको समस्या सबैभन्दा ठुलो हुन्छ होइन, किनभने दक्षिण एसियाका देशहरू मिलेर, किनभने यहाँ हुने केही पानीजन्य असरहरू होइन, ठुलो बाढी पहिरो आउँदा अथवा हिमालमा हुने हिमताल विस्फोटले चाहिँ त्यसको असर होइन यता तराईसम्म, मधेससम्म होइन, अथवा अझ इन्डियामा गएर बिहारसम्म, बङ्गलादेशको चाहिँ कोस्टसम्म पुग्न सक्छ।
हजुर हजुर हजुर
भनेपछि यो सहकार्य गरेर ट्रान्स बाउन्ड्री होइन इफेक्टहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ र केही काम भएका छन्।
हजुर
यसमा थप चाहिँ हामीले हाम्रो डाटाहरू सेयरिङ गर्नुपर्ने होइन, एक हिसाबमा सहकार्य गरेर गर्नुपर्ने कामहरू चाहिँ छन्। तर त्यो सँगसँगै नेपालकै तुलनामा हामीले हेर्ने हो भने हामीले वन संरक्षणमा गरेका कामहरूलाई अत्यन्तै सकारात्मक हिसाबमा लिइन्छ।
हजुर
भारतमा चाहिँ रिन्युएबल एनर्जी सोलरमा र विन्डमा भएको प्रगतिलाई अत्यन्त सकारात्मक हिसाबले लिइन्छ।
हजुर
अथवा भुटानले चाहिँ उसको संविधानमै 70% वन संरक्षण गर्छु भनेर र आफू चाहिँ कार्बन नेगेटिभ देश भनेर घोषणा गरेको छ होइन, त्यसलाई अत्यन्तै सकारात्मक हिसाबमा लिन सकिन्छ।
घोषणा गरेछ।
बङ्गलादेशमा त जलवायु अनुकूलन, जलवायुले परेको असरसँग जुझ्नको लागि एउटा अन्तर्राष्ट्रिय त्यो त म्युजियम नै हो भनेर भनिन्छ त्यहाँ होइन। भनेपछि ती खालका धेरै कुराहरू चाहिँ अन्तर्राष्ट्रिय समुदायले हामीबाट सिक्न सक्ने देखिन्छ।
पक्कै पनि। र यो सिक्ने क्रममा हजुरको यात्रामा हजुरलाई चाहिँ के चाहिँ धेरै मनपर्छ? फिल्डमा गएर फिल्ड वर्क गर्नु कि नेगोसिएट गरेर टेबलमा बसेर नेगोसिएट गर्न?
त्यो दुवै चाहिँदो रहेछ, किनभने अन्तर्राष्ट्रिय फोरममा गएर आफ्नो कुरा राखिराख्दाखेरि जुन त्यो फिलिङ्स, जुन त्यो टच चाहिन्छ होइन, आफूले नै गएर भोगेर देखेर आइसकेपछि त्यो त्यहाँ गएर त्यसलाई एक्सप्लेन गर्न पनि, आफ्नो कुराहरू राख्नको लागि पनि धेरै सहयोगी हुँदो रहेछ होइन।
हजुर हजुर त्यो टच। हजुर हजुर
अध्ययन पनि चाहिन्छ फेरि सँगसँगै होइन, त्यो अध्ययनबाट आउने डाटाहरूलाई लिएर आफूले नै समस्यालाई महसुस गरेर होइन, र काठमाडौँमा आएको ठुलो बाढी हामीले आफैले भोग्यौँ र त्यो कुराहरू अन्तर्राष्ट्रिय समुदायलाई हामीले राख्दाखेरि अन्तर्राष्ट्रिय समुदायले सुन्यो पनि, ध्यान आकृष्ट गर्यो पनि।
हजुर गरेर फिल्डमा पक्कै
भनेपछि त्यो सबैको कम्बिनेसन र त्यो सबै सँगसँगै इन्टरनेसनल डिप्लोमेसीमा पनि यो कति प्रायोरिटी हो, यो चाहिँ विदेश भ्रमण मात्रै होइन, घुम्न जाने मात्रै होइन, त्यहाँ गएर हाम्रो दरिलो उपस्थिति जनाएर अन्तर्राष्ट्रिय समुदायलाई जिम्मेवार बनाउनको लागि पनि भूमिका चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ।
पक्कै नि। ओ हो, पक्कै पनि यति धेरै हाम्रो भूमिकाहरू यसमा भइराख्दाखेरि कार्यक्रमको हामी लगभग अन्त्यमा छौँ र यो मेरो तपाईँलाई अन्तिम प्रश्न पनि रहेको छ। यदि इफ तपाईँले चाहिँ एउटा क्लाइमेट पोलिसी चाहिँ म भोलिबाट नै लागू गर्न चाहन्छु, लागू गर्ने तपाईँले चाहिँ एउटा पावर पाउनु भने भोलिबाट के चाहिँ पोलिसी चाहिँ लागू गर्नुहुन्छ क्लाइमेटलाई लिएर?
दुईवटा हुन सक्ला। एउटा चाहिँ काठमाडौँको अथवा सहरी क्षेत्रमा सकेसम्म हामी बाटो चाहिँ साइकल मैत्री, हिँड्नको लागि अलिक ठुलो बाटो र पब्लिक इलेक्ट्रिक गाडीहरू होइन कुदाउन पाए हुन्थ्यो होइन।
अरू हजुर
ग्रामीण क्षेत्रमा यो जलवायुका असरहरू पर्ने कुराहरूको बारेमा पूर्व सूचना दिन सक्यौँ भने धेरै ठुलो जनधनको क्षति बचाउन सकिन्थ्यो।
पक्कै पनि अवेरनेस हो, अहिलेदेखिकै तयारी हो। क्लाइमेट चेन्जमा हामीले घरिघरि ध्यान दिनुपर्ने कारण के पनि छ भन्दाखेरि अहिलेदेखि नै यो 2025मा आउन सक्ने गर्मीको कारण, वर्षाको कारणले गर्दा फेरि पनि जनतालाई त्रासमा ल्याउनुभन्दा अगाडि नै हामीले पूर्वाधारहरूमा अहिलेदेखि नै यसलाई कति सिरियसली काम गर्छौँ र हाम्रो तयारीका मेकानिजम्सलाई कति बलियो बनाउँछौँ भन्ने कुराको लागि पनि हामी क्लाइमेट चेन्जको कुराहरूमा यता यसको बारेमा एकदमै हाइलाइट गरिरहेछौँ र डिप्लोमेसी एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा पनि आज हामीले थाहा पाइसकेको छौँ र यसको बारेमा चर्चा गरिराख्ने र आफ्नो लेभलको इनिसिएटिभ पनि पुस गर्न सक्यौँ भने पक्कै पनि समाधान छ। समाधानको सुरुवात हामीबाटै छ भन्ने यो मेसेज लिँदै मन्जितजी, तपाईँले आज समय दिनुभयो, हामीलाई धेरै कुराहरू आज हामीलाई एक्सप्लेन पनि गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद।
र यही मेसेज सँगसँगै पक्कै पनि हजुरहरूले पनि अब क्लाइमेट चेन्जको बारेमा अझै ध्यान दिएर बुझ्नुहोला। मन्जित ढकालले गरिरहेको कामहरू हजुरले आरामले नै सामाजिक सञ्जालबाट पनि उहाँसँग कनेक्ट गरेर पनि हेर्न सक्नुहुन्छ। र यो मेसेज दिँदै दिँदै पक्कै पनि कान्तिपुरमा भइरहेको, कान्तिपुर म्याक्समा आइरहेको आइपिएलको हरेक अपडेट्सहरू हेर्न चाहिँ नबिर्सिनु होला भन्ने यो रिक्वेस्ट गर्दै भने अब हामी बिदा लिन्छौँ। हजुरहरूसँग फेरि पनि भोलि सोमबार भेट्छौँ। आज हजुरको दिन शुभ रहोस्। नमस्ते, धन्यवाद।